ल हामी मालपोत आइसकेका छौँ हाम्रो गन्तव्यमा।
यो हो मालपोत।
यो मालपोत चोक र हामी हाम्रो अन्टीको घरमा आएका हौँ।
हजुरहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु कि कसैलाई खाजा खान मन लाग्छ भने एकदम मिठो लस्सी सहितको, चिया कफी सहितको खाना बस्न सुविधा भएको एकदम सुविधा सम्पन्न सुवेदी खाजा गरेन खाना घरलाई सम्झिन चाहिँ नबिर्सिनु होला।
सुवेदी।
धन्यवाद भन्दै त्यो देखा ल, जा त्यो बोर्ड देखा भनेर।
ल आयो भए। ल कसैलाई खान परे यो बोर्ड यहाँ आउनु होला।
नमस्ते सबैलाई। आज असार 27 गते बिहिबारको दिन। आजदेखि लगातार 3 दिन 27, 28, 29 3 दिन भारी वर्षा हुनेछ दिनैभरि भनिरहेको छ मौसमविदले भन्ने सूचना मैले बिहान मात्रै प्राप्त गरेँ। सबैलाई यसै भिडियो मार्फत म भन्न पनि चाहन्छु, अति आवश्यक बाहेक अन्य कामको लागि बाहिर ननिस्किनु होला, किनकि मौसम ठिक छैन, जहाँ जे पनि हुनसक्छ। त्यसैले अति आवश्यकभन्दा बढी काममा बाहिर ननिस्किनु होला भन्न पनि चाहन्छु। यसै भिडियो मार्फत सबैलाई आग्रह गर्न चाहन्छु, आफ्नो शरीरको सुरक्षा गर्नुहोला। शरीर रहे सबै कुरा छ, शरीर नरहे के नै छ र यो जिन्दगीमा। यस्तै हो। म चाहिँ न झरी न बादल न घाम न पानी भने चाहिँ म चाहिँ हिँड्नै पर्छ, मेरो बाध्यता छ। सायद कन्ट्याक्टको कुनै पनि टिप नभएको भए त म हिँड्थिनँ पनि होला यो बिहानको समयमा, किनकि 9 बजे मेरो नानुलाई स्कुल पुर्याउनु पर्ने हुन्थ्यो। आज म हिँड्नको कारण मेरो नानुलाई मैले स्कुलमा पुर्याउन असमर्थ छु। यो पानीमा नानु छाता ओढ्दै स्कुलसम्म गाडी चढ्ने ठाउँसम्म जान्छन्। यसको लागि म क्षमा चाहन्छु। मेरो छोरीलाई भन्न चाहन्छु, नानु राम्रोसँग जाऊ यसै भिडियो मार्फत। म जाँदैछु। अहिले भर्खरै मैले सृष्टि चोक भन्नेबाट मैले पोखरा बस पार्कको लागि दुईजना दिदीहरूलाई मौनकामना माईको लागि लानुपर्ने थियो, उहाँलाई लिएर आएँ र एकजना दिदीलाई फेरि गणेशस्थान लिएर आएँ, उहाँलाई नि पुऱ्याएँ। मैले साझा पेट्रोल पम्पमा पेट्रोल पनि राखिसकेँ, मतलब साझा भन्न आएँ, मैले प्रहरीको पेट्रोल पम्पमा पेट्रोल पनि राखिसकेँ, फुल पेट्रोल भरिसकेको छु मैले। अब म पदमपुरतिर लाग्दैछु, मेरो बहिनीलाई अनि छोराहरूलाई, अनि त्यसपछि माइजू हुनुहुन्छ बिरामी, माइजूको लागि म लिन भनेर पदमपुर क्लब चोक जाँदैछु। मेरो गन्तव्यलाई म विशाल चोकदेखि भित्र प्रवेश गराउँदैछु। अब म पदमपुरतिर लाग्दैछु। बाटो के कस्तो छ हेर्नु नै छ, बाटोको अवस्था खाल्टाखुल्टी निकै नै छन्, जस्तो भए पनि म जानु नै पर्नेछ। अब म जाँदैछु है त, सबैलाई जानकारी गराएँ। अब म सिधै बहिनीको घरमा पुगेपछि मात्रै हजुरहरूलाई जानकारी गराउनेछु। धन्यवाद। म विशाल चोकको भित्र घुसिसकेको छु है त।
फाइनल्ली मिनामा हाम्रो घर आइसक्नु भएको छ। अब हामी पनि रेडी भएका छौँ। यी हाम्रो घर, ऊ सौगात दाई। मिनामा आइसक्नु भएको छ। ऊ मिनामाको अटो। हाम्रो घर हेर्न सक्नुहुन्छ। अब हामी अटोमा जान्छौँ। ए गणेश डी देवपुर गुन्जन पीर पर्वत। अच्छा यो ल अब हामी मिनामा आउन सफल हुन सक्नुभएको छ। बाटो केही ड्रइङ छ। ल अब म मिना आमालाई दिन गइरहेको छु।
पानी आउने क्रम रोकिएको छैन। अहिले हामी संस्कार मन्टेश्वरी भन्ने क्लब चोकको अलिकति अगाडि माइजूको घरमा आइसकेका छौँ। यहाँनिर यसरी I I I I मेरो भाइ बहिनी बसिरहेका छन्, उहाँ चाहिँ बुहारी हुनुहुन्छ। ल फेरि पनि चिया आयो। ओहो कति खाने हो, चिया नै चिया, बर्बाद छ।
थोरै खाऊ, अलिकति फेरि भोगो भन्छौ।
ल यति खाऊ। ल भन्छ जेठा, ल यति खाऊ।
थोरै खाऊ।
दादाले त खानुभयो, यति खाऊ।
धन्यवाद। समाउनु पर्दैन छोरो, एउटा हातले, एउटा हातले समाउनु पर्दैन लोटौली।
हजुर ए भिडियो अन गरिसक्नु।
ल ल भन नि त नि।
ल हामी भरतपुर, ए यसले जानेन।
मलाई
हामी भरतपुर बजार जानका लागि खोलेसिमल कटिसकेका छौँ। अब टाढी आउन लागेको छ।
पहिला जय मङ्गला आउँछ,
पहिला जय मङ्गला आउँछ अनि टाढी आउँछ।
त्यस पछाडि टाढी आउँछ।
अनि
टाढीको जङ्गल हुँदै हुँदै अस्ति मैले गैँडा देखेको थिएँ।
कृपया भिडियो क्लब चोकदेखि क्यान्सर अस्पताल आइसकेका छौँ।
खोले सिमल हुँदै टाढी हुँदै
भरतपुर। यो निर्माणका नाम चाहिँ BP Koirala.
BP Koirala memorial cancer hospital.
यहाँ हेर अब सुविधा के के छ।
ल यहाँ सुविधा
के के छ अब हेर्न
सक्नुहुन्छ तपाईँहरूले। जाऊ जाऊ, यसै घुमाउ जाऊ, क्यामेरा घुमाउ, हेर कति राम्रो छ।
हो र।
आऊ समीर, पह पह आऊ।
ल हेर्नुहोस् है दर्शकवृन्दहरू, हामी चाहिँ अगाडि बढ्न सफल भइसकेका छौँ।
एक राउन्ड लाउने भन्नु।
यी चाहिँ जम्मै फुलहरू, यहाँ बिचमा नि के के छन्
यस्तो पानीमा बगैँचाभित्र पस्न पाइँदैन।
बगैँचाभित्र
यो बगैँचा, यो पार्किङ गर्ने ठाउँ,
बगैँचा भयो।
अनि गएर पानी पानी जस्तो कि गयो भन्नुभयो।
सब वाहन गर्ने गाडी
उतातिर नि हस्पिटल नै छ,
को जान्छ अब
उहाँ मूर्ति रहेको छ।
ऊ त्यहाँ।
हेर्न सक्नुहुन्छ गोलो खालको फुल, गोलो भइसकेको छ फुलहरू पनि। पृथ्वी त गोलो हुन्छ तर फुलहरू पनि गोला।
ल यो हस्पिटल,
भित्रको
ऊ त्यो अटो भयो।
हामीले अब गर्न पाउँदैन, हेर्न सक्नुहुन्छ।
ल अब उता स्विमिङ पुल, उता BP कोइरालाको मूर्ति।
अब फेरि अर्कोतिर जाउँ। यहाँभित्र जान मनाइरहेको छ।
हामीलाई उता जान बेर भएको कारण हामी छिटै जान।
तर ढल्न लाग्छ बिचराको दुब्लो। त्यहाँ अन्त भिडियो बनाउँदै हिँडेको हो। यहाँ पानीमा रहेछ मोबाइल, पानी लगाएको बेलामा बनाउँछ।
ल ऊ त्यहाँ के रहेछ हेर्दै जाउँ।
फुलहरू नै गोला गोला
यो फुलहरू
जम्मै धेरै जसो गोलै
त्यहाँ अब के हो त्यो, भित्र जान पाइँदैन भन्ने कुरो छ। अब बाहिरबाट हेरौँ के रहेछ त्यो। ल अब हामी पनि
लाग्यो अहिले
यो भयो यो फार्मेसी, यो सबै क्यान्सर अस्पताल हो।
खुला
यहाँ क्यान्सरको उपचार। हामी यहाँ हाकिम चोक आइसकेका छौँ। मिना आमाको घर गएर मिठो खानासाना खाइसक्यौँ।
बसिसके।
अब
आइस तँलाई भन्छ।
हामी हाकिम चोक आएका छौँ। अब उता
हामी अब कहाँ जान्छौँ? मालपोत चोक जान्छौँ।
मालपोत चोक जान्छौँ।
पानी भने रोकिएको छैन, पानी परिरहेको छ,
पानी त अझै रोकिएकै छैन। अब
हामीले रोक्छु भनेर रोकिने नि होइन।
रोकिएको नै छैन।
उताबाट ऊ इलेक्ट्रोनिक गाडी
घुम्ती घुम्ती रोड कान्छा, घुम्ती घुम्ती रोड।
घुम्ती घुम्ती रोड।
ए मालढुङ्गा खर्दासी घुम्ती घुम्ती रोड, आहा के राम्रो बागलुङ पञ्चकोट।
बागलुङ पञ्चकोट, आहा के राम्रो बागलुङ पञ्चकोट। ल जा,
ल हामीले मिठो गीत सुन्दै अब मालपोततर्फ लागेका छौँ।
यो चाहिँ स्याउली बजार हो।
यो सेउली बजार।
मेरो अटो मात्रै देखियो क्या कान्छा, बजार देखाउ न। यो बाटोमा पहिला अब स्याउली बजार कटेपछि